नेताहरूमा सम्पूर्णलाई welcome छ, स्वागत छ र सम्पूर्णलाई हार्दिक अभिवादन टक्राएँ। यो किराँत याक्थुङ चुम्लुङ धरानको चुम्लुङ अध्यक्ष धरान सुनसरीको नाताले पुष्पराज माधम्बाको र चुम्लुङको तर्फबाट सेवारो।
नमस्कार, यहाँलाई लगायत हार्दिक स्वागत गर्न चाहन्छु। मुकुमलुङ आन्दोलनको बारेमा मुकुमलुङ ताप्लेजुङ
यो अहिले भइरहेको जति पनि लिम्बुवानमा घटिरहेको घटनाहरू सबै यो निरङ्कुश तानाशाह नीतिले गर्दा अहिले हामी यसरी हरेक सोर रोड सडकमा राति सुत्दाखेरि पनि आतङ्कित भएर सुत्नुपर्ने बाध्यता भएको छ।
लडाइँ यो यो विषयसँग
त्यो हामीले बुझ्ने कि नबुझ्ने? हेर्नुहोस्, तपाईँ हामीले बाँच्ने अधिकार र बोल्ने अधिकार छ कि छैन लोकतन्त्रमा? छ भने पुलिस ज्याजती एपीएफले आफ्नो अधिकार, आफ्नो धार्मिक स्थल संरक्षण गर्दै गर्दा गोली हान्ने, छातीमा गोली हान्ने कसले अधिकार दियो? त्यसो भएको हुनाले त्यस्तै गरे। अनि पुलिसको छत्र छायामा लुकेर थोरै झोले बनाउँदाहरू तिनीहरूले पछाडिबाट खुकुरी हान्ने, तिनीहरूले कारवाही नहुने। अनि हाम्रो मान्छेहरूले त्यो मनपरी बोल्दै गर्दा आइज ताप्लेजुङको तँलाई म गोली हान्छु, तँलाई खुकुरी हान्छु भन्दै गएर मोसो डाल्दाखेरि हाम्रो मान्छे जेलमा हाल्ने को हो निरङ्कुश तानाशाह नीति? त्यसो भएकोले याद गर्नु, यो सरकार याद गर्नु, यो सरकार कति दिन टिक्छ, कति दिन जाग्छ, हामीले पनि देखिँदा, हामीले पनि देख्नेछौँ, हेर्नेछौँ, जनताले पनि त्यसलाई निर्णय गर्दै होला। त्यसो भएको हुनाले एकात्मक राज्य सत्ता होसियार। हामीले के भनेका थियौँ? जातीय आफ्नो संस्था आफ्नो ठाउँमा बसेर आफ्नै किसिमले चलिरहँदाखेरि अति नै विभेदित तरिकाले रातारात अनि व्यक्तिको नाक हेरेर जेलमा कोस्ने को सरकार हो यो? यो सरकार हो कि यो निरङ्कुश तानाशाह नीति हो? हिजो इराकमा भएको घटना थाहा होला यो सरकारलाई। सद्दाम हुसेनलाई कसरी झुन्ड्याइयो? उसकै जनताले गोली हान्थ्यो, उसकै जनताले मार्थ्यो, ल अन्त्यमा गएर झुन्ड्याइयो। त्यो स्थिति आउला यो देशमा। त्यसो भएको हुनाले मैले थोरै मात्र बोल्न चाहेँ। किराँत याक्थुङ चुम्लुङ है मुकुम्लुङको केसमा आफ्नो अस्तित्व पहिचान अनि मेरो थाथोले सबै धार्मिकहरूले मान्ने मुकुम्लुङलाई संरक्षण गरौँ, नेचुरल पोजिसन जस्ताको तस्तै राख। अहिलेको संसारमा जति पनि विदेशबाट आउने पर्यटकहरू चाहिँ नेचुरल चिज हेर्नु माग्छ। के त्यो केबल कार नदेखि गएर उसले संसारमा केबल कार चढेर हिँडेको मान्छेहरू छन्। त्यसो भएको हुनाले natural what is Pathibhara, what is Mukkumlung भनेर हेर्न आउँछ। त्यो राखिदिनु पर्यो जस्ताको तस्तै। हामीले के भनेको छौँ? सबैले मान्ने हो, सबैको अधिकार छ, जानुपर्छ, तर सर फेदीदेखि टोरी टाङ्दै मजाले आनन्द साथ माथि डाँडामा पुग्दा कस्तो मजा आउँछ। त्यो हामीले खोजेको, हामीले के गर्न चाहेको त्यति राख। फेदीसम्म तिमीले विकास गर, जेसुकै बनाइदेऊ, फेदीसम्म बाटो बनाइदेऊ, के अरे रेलै कुदाइदेऊ, होइन तिमीले जेसुकै लगाइदेऊ, तर यहीँ धरानमा आएर माथि भेडाटारसम्म लगाइदेऊ भनेको चन्द्रेन ढकाललाई, होइन धरानमा लगाइदेऊ न, तिम्रो लाखौँ लाख पैसा उठ्छ। धरानको भानुचोकदेखि माथि लगाइदेऊ न भेडाटार, तिम्रो लाखौँ लाख पैसा उठ्छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ, हामीले विरोध गरेका छौँ, तिम्रो आइएमई ब्याङ्क अब सुक्दैछ चाँडै, हामीले बन्द गरिसक्यौँ, धेरैजनाले पैसा निकालिसक्यो। चन्द्र ढकाल, तिमीले पैसा तिम्रो बाबुबाजेको वीरताको सम्पत्ति हो, यही देशलाई लुटेर तिमीले ल्याएको सम्पत्ति हो। त्यसो भएको हुनाले याद गर्नु चन्द्र ढकाल, एउटा चन्द्र ढकालको पैसामा लागेर सिङ्गो सरकार गोली बारुद बन्दुक जनताको छातीमा हान्छ भने यो सरकार कति साह्रो तुच्छ होला, कति साह्रो गिरेको होला, कति साह्रो असक्षम होला, कति साह्रो असभ्य होला, तपाईँले तुलना गर्नुहोस्। जनता सामु म आज भानुचोकमा बोल्दैछु, यहीबाट म यो सरकारलाई च्यालेन्ज दिन चाहन्छु। हामीले आदिवासी जनजाति, हामी आफ्नो संरक्षण, आफ्नो भूमि, आफ्नो चासक मनाउने अधिकारमा पनि राति राति सिटी फुक्ने प्रहरी दमन मुर्दाबाद। त्यसैले प्रहरी दमन छ यहाँ धेरै नै। तपाईँहरू ख्याल गर्नुहोस्, तपाईँहरूको जागिर हो थाहा छ, तर माथिबाट हुकुम दियो भने हामी पनि जागिर खाएर आएको मान्छे हो। 18 वर्ष ब्रिटिसको के अरे बन्दुक पड्काएर हिँडेको मान्छे, संसारमा हामी लडाइँ गरेको मान्छे हो। हामीलाई चिनेको छ यहाँ नेपाल सरकारले। तपाईँले जुनसुकै वेपन, जुनसुकै ट्याक्टिक्स लागू गर्नुहोस्, हामीलाई थाहा छ, हामीलाई ज्ञान छ। मानव अधिकार हनन गर्नुको लागि गोली तेर्साउनु पाइँदैन, बन्दुक तेर्साउनु पाइँदैन, बन्दुकको नाल घोप्टो पारेर हिँड्नुपर्छ। तपाईँले सिधै छातीमा ताकेर हान्ने, त्यसले बन्दुक बोकेको थियो, त्यसले खुकुरी बोकेको थियो, किन हान्यो? यस्तो खालको नलायक सरकार हामीलाई चाहिँदैन। त्यसो भएको हुनाले हाम्रो आदिवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामीले मिलेर बस्ने, हामीले अहिलेसम्म गरेर खाएका थियौँ। यो सरकारको केही पनि उपलब्धि थिएन, ट्याक्स तिरिरहेको छौँ, तर उल्टो हामीले छातीमा गोली हान्ने।
यस्तो खालको नीति हामी चाहँदैन। र विशेष गरेर यो आजको र्याली चुम्लुङमा चाहिँ राति 12-1 बजे मध्यरातमा चाहिँ पुलिस इन्सपेक्टर दुईजना सहित उसको जवानहरूसँग बन्दुक बोकेर कोठा कोठामा कोठा ढोग्न गएको छ। यो कति ज्यादती हो? यसको विरुद्धमा हो। यो खालको प्रहरी ज्यादती, दमन शोषण हामी चाहँदैनौँ। लोकतन्त्र हो, मान्छेले बोल्ने अधिकार छ, नाच्ने अधिकार छ, गाउने अधिकार छ, किन रातारात यसरी अर्काको संस्थाभित्र पसिन्छ? त्यसको विरुद्धमा आज हो। त्यसो भन्दै सम्पूर्ण जति पनि आज सम्मिलित हुनुहुने प्रहरी प्रशासन लगायत हाम्रा मिडियाकर्मीहरू र जात जातिबाट आउनुहुने र विशेष गरेर त्यो थुप्रै दलका नेताहरू आउनु भएको छ, उहाँहरूलाई welcome, स्वागतम, स्वागतम भन्दै।
हेलो सर, के छ खबर? म यता जान्छु ल।
सांस्कृतिक अधिकार संरक्षण गर, सांस्कृतिक अधिकार संरक्षण गर,
दर्शकवृन्द, यहाँको माहौल तपाईँहरूले हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यो माहौल धरान भानुचोकको हो। यो माहौलमा अहिले विशेष गरेर ताप्लेजुङको मुकुम्लुङको विषयलाई लिएर अहिले यहाँनिर यो माहौल तपाईँहरूले हेरिराख्नु भएको छ।
आदिवासीमाथिको ज्यादती बन्द गर, आदिवासीमाथिको ज्यादती बन्द गर,
दिदी नमस्ते, सेवा सन्चै छु।
आदिवासी एकता जिन्दाबाद,
म धेरै दिनदेखि हेर्दैछु, तर यो बाहिरको
आदिवासी एकता जिन्दाबाद, आदिवासीमाथिको आदिवासीको अस्तित्व मास्न पाइँदैन, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौ, राज्य आतङ्क बन्द गर। यस चुम्लुङको समन्वयमा यस शान्तिपूर्ण सद्भाव र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण चुम्लुङ कर्मीमा विभिन्न लिम्बुवानजन्य राजनीतिक दलका नेतागणहरू, पत्रकार मित्रहरू, गृह प्रशासनका प्रहरी साथीहरू, अब हामी कोर सभा गर्न गइरहेका छौँ र यस कोर सभा सञ्चालनको निम्ति लिम्बू विद्यार्थी मञ्चका भाइ मदनज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
म धेरै दिनदेखि यहीँ छु।
आदरणीय उपस्थित महानुभावहरू,
दर्शकवृन्द, आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर भनेर यहाँ यतिका दाजुभाइहरूको यो माहौल देख्न सकिन्छ, विशेष गरेर यो धरानको भानुचोकमा।
आदरणीय उपस्थित जनसमुदायहरू, शान्तिपूर्ण तरिकाले अब हाम्रो कोर सभा सम्पन्न सुरुवात हुन लागेको यहाँलाई म जानकारी गराउँदै यस स्तूप।
आदरणीय उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई म क्रमबद्ध रूपमा र अलिकति छरिएर पछाडि पछाडिसम्म बस्दिनको लागि पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। ब्यानर भएकै वरिपरि मात्रै बस्नुपर्छ भन्ने छैन, तपाईँहरू त्यसको केही दक्षिण भागमा पनि यहाँहरू शान्तिपूर्ण तरिकाले बस्न सक्नुहुनेछ र यहाँलाई पाएक सहज हुन्छ भने बस्नको लागि र यहाँलाई अनुकूल हुन्छ भने उभिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू अलिकति पछाडि पछाडि सरेर अलिकति पातलो अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्दछु, किनभने गर्मी भइरहेको छ र यहाँको भिडले एकदमै समस्या उत्पन्न हुन सक्छ। त्यसो भएको हुनाले अलिकति पातलो आफ्नो स्पेस मेन्टेन गरेर थोरै ठाउँ राखेर तपाईँ आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ, उभिन सक्नुहुनेछ। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो यस विरोध र्याली अन्तर्गत छाता चोकबाट सुरुवात भएको शान्तिपूर्ण र्याली यतिखेर धरानको भानु चोक अन्तर्गत आएर कोर सभामा परिणत हुन गइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यसरी जानकारी तपाईँलाई गराउँदै गर्दा पक्कै पनि आम जनसमुदाय कतिजनालाई यो आजको कार्यक्रमको विषयमा थाहा नहुन सक्छ। पक्कै पनि क्रमशः हामी क्रमबद्ध रूपमा आजको कार्यक्रमको विषयमा यहाँहरूको माझमा प्रस्ट्याउँदै जानेछौँ। तथापि त्योभन्दा अगाडि आजको हाम्रो कार्यक्रम किराँत याक्थुङ चुम्लुङको भवनमा गत 4 गते मध्यरातमा प्रहरी प्रशासनले बिना अनुमति एकदमै आतंकित रूपमा प्रवेश गरेर खानतलासी गरेका कुराहरूको यहाँहरू सर्वविदितै हुनुहुन्छ। सामाजिक सञ्जालहरूमा ती कुराहरू यहाँले देख्न पाउनु भएको छ र जसको विरोध स्वरूप र त्यस्तै गरी मुकुम्लुङ क्षेत्रमा भएको दमन र ज्यादतीको विरोधमा हामी आज धरानको भानुचोकमा उपस्थित भइसकेका छौँ। आम जनसमुदायहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, कार्यक्रमको अन्तिम समयसम्म यहाँले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ हामी हाम्रो कार्यक्रमलाई पक्कै पनि अगाडि बढाउन लागिरहेका छौँ। र यतिखेर तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई म आजको हाम्रो विरोध र्यालीको नारामा साथ दिएर हाम्रो कार्यक्रमलाई विरोध र्यालीमा यस र्यालीको कोर सभा यस नाराहरूलाई साथ दिएर, नारामा तपाईँले साथ दिएर एकचोटि हामी नारा बोल्नेछौँ।
दर्शकवृन्द, अहिले धरानको जुन यो आन्दोलनको माहौलहरू तपाईँहरूले प्रत्यक्ष हेरिराख्नु भएको छ र यहाँ विशेष गरेर
त्यस पश्चात आजको कोर सभा सम्पन्न हुने यहाँलाई जानकारी गराउन चाहन्छु र सबै उपस्थित महानुभावहरूलाई नारामा साथ दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदिवासी एकता जिन्दाबाद,
आदिवासी जनजाति एकताका रूपमा यहाँनिर यो भानुचोकको यो प्राङ्गणमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
आदिवासी एकता जिन्दाबाद, आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीहरूमाथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मेट्न पाइँदैन, आदिवासीहरूको अस्तित्व मेट्न पाइँदैन, चुम्लुङमाथिको ज्यादती मान्दैनौँ, चुम्लुङमाथिको ज्यादती मान्दैनौँ, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, मुकुम्लुङ बचाउन हामी एक हौँ, मुकुम्लुङ बचाउन हामी एक हौँ, आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर, आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर, प्रहरी ज्यादती बन्द गर, प्रहरी ज्यादती बन्द गर, सांस्कृतिक बन्दीहरूलाई रिहाई गर, सांस्कृतिक बन्दीहरूलाई रिहाई गर। धन्यवाद। अब भने आजको हाम्रो कोर सभालाई पक्कै पनि सुचारू रूपमा अगाडि बढाउन गइरहेका छौँ र अलिकति भिडलाई पनि व्यवस्थित हुनको लागि स्वतःस्फूर्त रूपमा आफ्नो स्थानलाई तपाईँहरूले मेन्टेन गर्नको लागि र सुरक्षा अपनाउनको लागि पनि यहाँलाई अनुरोध गर्दै पक्कै पनि राज्यले गरेका कार्यहरूको विरोधमा हामी उपस्थित भएको छौँ। यो मैले तपाईँहरूलाई पूर्व उद्घोष गरिसकेको हुनाले यतिखेर यस कार्यक्रमलाई थप सम्बोधन गर्नको लागि आम जनसमुदाय आदिवासी, जनजाति र विभिन्न दल र घटकका उपस्थित महानुभावहरूलाई सम्बोधन गर्न र यस कार्यक्रमको औचित्य सम्बोधन गर्नको निमित्त किराँत याक्थुङ चुम्लुङका नगर अध्यक्ष श्री तीर्थराज मादम्बज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गरेर आफ्नो सान्दर्भिक भनाइहरूले सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।